बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। وعن ابن عمر رضي الله عنهما أن النبي صلى الله عليه وسلم نهى أن يصلى في سبع مواطن: المزبلة والمجزرة والمقبرة وقارعة الطريق والحمام ومعاطن الإبل وفوق ظهر بيت الله تعالى. رواه الترمذي وضعفه. आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुनिरहनुभएका हाम्रा प्रिय दाजुभाइ, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज पनि म तपाई समक्ष बुलुगुल मराम किताबको बाबु शुरूती सलात अर्थात् नमाजका शर्तहरूको वर्णनको विशेष अध्याय अन्तर्गत रहेका हदीसहरूमध्ये एउटा हदीस लिएर उपस्थित भएको छु। यो हदीस योभन्दा अघिको पाठसँग सम्बन्धित र योभन्दा अघिको हदीससँग सम्बन्धित नै रहेको हुनाले म अझै अलिकति व्याख्या गर्न गइरहेको छु। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले सही निर्देशन जुन दिनुभएको छ हामीलाई, हदीसहरू मार्फत जुन हामीसम्म पुगेको छ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाई, त्यस नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइहरूलाई, शिक्षालाई, निर्देशनलाई हामीलाई जानेर त्यसै अनुसार आफ्ना सम्पूर्ण जीवनका कार्यहरू समापन गर्ने, कार्यहरू गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस हदीसको पनि जस्तो कि मैले भने कि हिजोको हदीससँग सम्बन्धित नै यो पनि हदीस रहेको छ, जुन कि कुन कुन ठाउँमा नमाज पढ्नलाई मनाही गरिएको छ। किन कि नमाजका शर्तहरूमध्ये एउटा महत्त्वपूर्ण शर्त कि पढिने ठाउँ र लगाइएको लुगामा पनि कुनै प्रकारको अशुद्धि र अपवित्रता नहोस्। यो यदि छ र थाहा भएर पनि जानी जानी यदि यसै अवस्थामा नमाज पढियो भने नमाज स्वीकार हुँदैन, नमाज सही हुँदैन। त्यसले गर्दा कुन कुन ठाउँलाई पनि कुन कुन ठाउँ अपवित्र हुन् वा त्यसमा नमाज पढ्नु हुँदैन, यस सम्बन्धमा हिजोको कुरा चाहिँ हिजोको हदीसको प्रकाशमा कुरा प्रश्न पारिएको थियो कि मकबरा अर्थात् चिहान स्थल, कब्रिस्तान, मृतकहरूलाई दफनाउने ठाउँ, त्यसमा चाहिँ नमाज हुँदैन, त्यहाँ चाहिँ नमाज पढ्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। यसै गरी हम्माम अर्थात् जुन नुहाउने ठाउँ हुन्छ, किनकि नुहाउने ठाउँमा चाहिँ एउटा शङ्का र सन्देह हुन्छ, यस कुराको सन्देह चाहिँ हुन्छ कि त्यहाँ चाहिँ कुनै प्रकारको अशुद्धि चाहिँ रहन सक्छ र हुन सक्छ, त्यसले गर्दा यस्तो ठाउँमा नमाज पढ्नु हुँदैन जहाँ अशुद्धि र अपवित्रता होस्। आउनुहोस्, आज पनि त्यसै हिजोकै हदिस, हिजैको हदिसलाई जोड्दै एउटा अरू हदिस जुन यस बाब अन्तर्गत रहेको छ त्यसैलाई बुझौँ। इब्न उमर रदियल्लाहु ताला अन्हुमाको वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इब्न उमर रदियल्लाहु ताला अन्हुमा को भनाइ छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई अर्थात् यस कुराबाट मनाही गर्नुभयो सातवटा ठाउँ अर्थात् सात ठाउँमा नमाज पढ्नुबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई मनाही गर्नुभयो। सात ठाउँ जहाँ नमाज पढ्नु हुँदैन, अब्दुल्ला इब्न उमर रदियल्लाहु ताला अन्हुमाले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। ती सात ठाउँ भनेको यो हदिसमा के छ भने अल मजबला, फोहोर फाल्ने ठाउँ, कचडा फाल्ने ठाउँ, यसै गरी वल मजजरा, जनावरलाई जनावर काट्ने ठाउँ, वल मकबरा र मृतकहरूलाई दफनाउने ठाउँ, चाहे जेसुकै होस्, मुस्लिम हुन् वा काफिर हुन्, जो पनि होस्, त्यस्तो ठाउँमा नमाज पढ्नु हुँदैन जहाँ मृतकहरूलाई दफनाइन्छ भन्नाले चिहान स्थल। वकारिअति तरिक, र यसै गरी सार्वजनिक बाटोमा पनि नमाज पढ्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। पाँचौं हो हम्माम भन्नाले नुहाउने ठाउँ, स्नान गर्ने ठाउँ। वा मआतिनिल इबिल छठौं हो ऊँटहरूलाई बाँध्ने गोठ, ऊँटलाई बाँधिने गोठमा नमाज पढ्नु हुँदैन। यसै गरी वफौका ज़हरि बैतिल्लाह सातौं हो खाना काबा, अल्लाहको घर काबाको छतमाथि नमाज पढ्नबाट हामीलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। यस हदिसलाई इमाम तिर्मिजीले तिर्मिजीमा वर्णन गर्नुभएको छ र भनी यो यस किताबको लेखकले पनि भन्नुभएको छ कि वदअफहु, र इमाम तिर्मिजीले यस हदिसलाई जईफ अर्थात् कमजोर भन्नुभएको छ। यस हदिसमा जुन सातवटा ठाउँहरू नमाज पढ्नको लागि मनाही गरिएको, तर यो हदिस जईफ छ, यो हदिस जईफ छ। तर कारणहरू बताउँदै यस हदिस जईफ हदिसको पनि कारणहरू बताउँदै धेरै धर्मविदहरूले भनेका छन् कि यस्ता ठाउँहरूमा नमाज पढ्नु हुँदैन, किनकि चाहिँ फोहोर फाल्ने ठाउँ यथावत त्यसमा चाहिँ फोहोर अर्थात् अशुद्धि अपवित्रता रहिरहन्छ, त्यसले गर्दा त्यहाँ नमाज पढ्नु नै हुँदैन। यसै गरी जनावर काट्ने ठाउँमा पनि अनेक प्रकारको चाहिँ अशुद्धि र अपवित्रता हुन्छ, त्यसले गर्दा त्यहाँ पनि नमाज पढ्नु हुँदैन। र यसै गरी चिहान स्थल, यो त प्रष्ट छ हदिस, सही हदिसबाट, योभन्दा अघिको हदिस जुन तिर्मिजीकै हदिस रहेको थियो त्यसमा प्रष्ट पारिएको थियो कि चिहान स्थलमा नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ प्रष्ट र सही हदिसबाट कि त्यहाँ चाहिँ नमाज पढ्नु हुँदैन, किनकि यो शिर्कको बाटो खोल्ने एउटा ढोका हो। त्यस मृतकलाई, त्यस मरेको र दफनाइएको व्यक्तिको चिहानमा गएर यदि चिहानलाई अगाडि पारेर नमाज पढ्न थालियो भने यो बुझ्न पनि सकिन्छ र बिस्तारै अन्यहरूले यो बुझ्न सक्छन् कि यसैको लागि नमाज पढिएको छ अथवा यसबाट प्रार्थना गरिएको छ, यसैसित प्रार्थना गरिएको छ। त्यसले गर्दा शिर्कको शङ्का अर्थात् शिर्कको बाटो खुल्न सक्छ। त्यसले गर्दा यस्ता सबै ढोकाहरू अथवा यस्ता सबै कार्यहरू जसले शिर्कसम्म मानिसलाई पुर्याइदिन्छन् ती सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले हराम पारिदिनु भयो र त्यसको ढोका बन्द गरिएको छ इस्लाममा, ताकि शिर्कको कुनै प्रकारको समावेश व्यक्तिको जीवनमा, व्यक्तिको आस्था र विश्वासमा नहोस्। यसै गरी वकारियाति तरिक, सार्वजनिक बाटोमा, किनकि सार्वजनिक बाटोमा नमाज पढ्दा बीच बाटोमा यदि नमाज पढियो भने अरूलाई दुःख पनि हुन्छ र नमाजमा पनि एक प्रकारको राम्रोसँग जुन मनको शुद्धिकरण र एकान्त हुनुपर्छ अल्लाहसँग जुट्दाखेरि नमाज पढ्दाखेरि त्यो हुन सक्दैन। त्यसले गर्दा यो धेरैवटा कुराहरू यसको बनाइएको छ। तर वल हम्माम, यसै गरी हम्माम भन्नाले यसको पनि व्याख्या भइसकेको छ कि नुहाउने ठाउँ अर्थात् स्नान गर्ने ठाउँमा नमाज पढ्नु किन हुँदैन। यसै गरी ऊँटलाई बाँधिने ठाउँमा पनि नमाज पढ्नु हुँदैन। यसको विषयमा पनि प्रष्ट अन्य सही हदिसहरूबाट पनि प्रमाणित छ कि ऊँटलाई बाँधिने ठाउँमा नमाज पढ्नबाट मनाही गरिएको छ। कारण यो बताइएको छ किनकि ऊँट चाहिँ एक प्रकारको ऊँटमा यस्तो जनावर हो कि जसमा शैतानको धेरै चाहिँ एक प्रकारको शैतानी विशेषता हुन्छ। त्यसले गर्दा नमाज पढ्दाखेरि त्यो ऊँटले चाहिँ हानि नोक्सानी पनि पुर्याउन सक्छ। यसले गर्दा यस्तो ठाउँमा नमाज पढ्नबाट मनाही गरिएको छ। र यसै गरी वफौका ज़हरि बैतिल्लाह, अल्लाहको घर काबाको छतमाथि नमाज पढ्नबाट पनि मनाही गरिएको छ, किनकि यदि काबाको छतमाथि पढेर यदि चढेर कसैले नमाज पढ्न थाल्यो भने त्यसको किबला कतापट्टि हुन्छ, किबला नै हुँदैन, यसले गर्दा त्यसको नमाज नै सही हुँदैन। अर्को हदीस वअन अबी मर्सदिन अल गनवी रदियल्लाहु अन्हु काल, यसै गरी अबू मर्सद अल गनवी रदियल्लाहु ताला अन्हु को वर्णन छ कि समिअतु रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, उहाँले भन्नुभयो कि मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेछु कि वला ला तुसल्लु इलल कबूर, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि चिहानतिर अनुहार गरेर नमाज नपढ्नु, चिहानतिर नमाज पढेर अनुहार नगर्नु अथवा चिहानलाई आफ्नो अगाडि पारेर नमाज नपढ्नु। भन्नाले नमाज पढ्दाखेरि यो आस्था र विश्वास र विशेष गरी कुनै चिहान छ त्यस चिहानलाई आफ्नो अगाडि पारेर त्यसको पछाडि भएर त्यतैतिर मुख गरेर नमाज पढ्नबाट विशेष रूपले मनाही गरिएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले अगाडि यस हदिसमा भन्नुभयो वला तजलिसु अलैहा, र यसै गरी चिहानहरूमाथि तिमी नबस, किनकि त्यसको अवहेलना र अपमान हुन्छ, त्यसमा बस्न पनि मिल्दैन। र कुनै प्रकारको त्यहाँ गएर त्यस्तो चिहानमा कुनै पनि चिहानमा गएर भिड गर्नु, कुनै प्रकारको मेला लगाउनु, कुनै प्रकारको विशेष त्यहाँ गएर चाहिँ विशेष उत्सव मनाउनु, यी सबै हराम हुन्, मनाही छन्, किनकि यसले शिर्कको ढोका खोल्छ, शिर्कपट्टि लैजान्छ, बिस्तारै शिर्कपट्टि गइपुग्छ र इन्सान र मानिसको चाहिँ जुन आस्था र विश्वास र कर्महरू छन् शिर्क गर्नाले चाहिँ व्यर्थ भइहाल्छन्, सबै बर्बाद भइहाल्छन्। रवाहो मुस्लिम। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई यस्ता कुराहरूलाई ध्यानमा राखी नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गरेका ठाउँहरूमा नमाज पढ्नबाट हामीलाई बच्न साहस देऊन् र शुद्ध ठाउँमा र सही र पवित्र ठाउँमा नमाज पढ्ने र हाम्रो सबै उपासनाहरू नमाज समेत सम्पूर्ण उपासनाहरू स्वीकार गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।